ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई जुन मृत्यु अगाडि देखिने 11वटा सपनाहरू के के हुन् त, तपाई मृत्यु हुँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यी सपनाहरूले प्रमाणित गर्ने गर्छन्। पहिलो नम्बरमा कालो रङ। कालो रङको अर्थ हुन्छ थाहा नभएको, अचेतन, खतरा, रहस्य, अन्धकार, मृत्यु, शोक, तिरस्कार, द्वेष वा घृणा। यो रङले तपाईलाई अचेतन हेर्नका लागि उक्साइरहेको हुन्छ। तपाईलाई आफ्नो बारेमा बुझ्न डाकिरहेको हुन्छ कालो रङले। प्रेमको कमीलाई पनि जनाउने गर्छ अनि सहयोग गर्नेहरूको कमी भएको जानकारी दिन्छ। साथै यसले सफा अनि खाली कुरालाई पनि जनाउने गर्छ। तपाईलाई केही सम्भावना लुकेर बसेको छ, साथै केही अवसरहरू आउन बाँकी नै छ भन्ने पनि जनाउने गर्छ। दोस्रो नम्बरमा सर्प। अर्थ लगाउन गाह्रो सङ्केत हो सर्प। फरक फरक संस्कृति अनुसार फरक फरक नै धारणा छ सर्पको बारेमा। भयानक डरको सङ्केतदेखि ज्ञान र शान्तिको लागि अर्थ लगाइन्छ सर्पलाई लिएर। तेस्रो नम्बरमा कालो बिरालो। सदियौँदेखि कालो बिरालोलाई रहस्य र कालो जादुको प्रतीकको रूपमा मानिन्छ। कालो बिरालो सपनामा देख्नाले असुरक्षा बन्ने देखिन्छ। कुनै थाहा नभएको कुरामा तपाईलाई डर पैदा हुँदैछ भन्ने कुरा बुझ्ने गरिन्छ। नराम्रो साइडको जानकारी पनि यसले दिने गर्छ। 4 नम्बरमा दाँत झर्नु। सपनामा दाँत झरेको देखेमा केही नजिकको मानिसको मृत्यु हुन्छ भन्ने विश्वास गरिन्छ। तर दाँत दुखेको समयमा सुतेको बेला पनि यस्तो सपना देख्ने गरिन्छ। 5 नम्बरमा कालो चरा। कालो चरालाई मृत्युको जानकार पनि भनिन्छ। यहाँ मानिस मरेको हुन्छ त्यहाँ कालो रङको चरा वा कागहरू देखिने गर्छन्। 6 नम्बरमा बच्चाको स्याहार। सपनामा कुनै बच्चालाई स्याहार गर्दै हुनुहुन्छ अनि बच्चा रुन पुग्यो भने कि सपना देख्नेको मृत्यु हुन्छ, कि त केही अत्यन्त नजिकको मानिसको मृत्यु हुन्छ। 7 नम्बरमा डुब्न लागेको मानिस। यदि सपनामा डुब्न लागेको मानिस बचाउँदा पानीमा हुने आत्माहरूको सजाय स्वरूप बचाउनेलाई मृत्युको सजाय दिने मान्यता चलेको छ। 8 नम्बरमा यात्राको योजना। यदि सपनामा कुनै पनि ठाउँमा जान योजना गर्दै हुनुहुन्छ या कतै जान लाग्नु भएको छ भने विपनामा तत्कालै त्यो ठाउँमा जान नहुने विश्वास गरिन्छ। यस्तो सपनाले मृत्युलाई सङ्केत गर्ने गर्छ। 9 नम्बरमा दोहोरिने सपना। कुनै सपना दोहोरिन्छ या उस्तै प्रकृतिको सपना बारम्बार आइरहेको छ भने त्यस सपनालाई व्यवस्था गर्न नहुने हुन्छ। 10 नम्बरमा नाच्नु र गाउनु। सपनामा खुसी हुँदै नाच्न गाउने देखिन्छ भने सपना देख्ने मानिसको हत्या हुन्छ अनि विश्वास गरिन्छ। कोही मानिसले सपनामा शरीरमा तेल लगाई गधा चढेर हिँडेको देख्छ भने उसको तत्काल मृत्यु हुन्छ। अब 11 नम्बरमा जान्छौँ, एक्लै पिउनु। सपनामा एक्लै बसेर पिउँदै गरेको देखिन्छ भने मृत्यु नजिक आउँदैछ भन्ने बुझिन्छ। दर्शकवृन्द, तपाईहरूले कुन सपना देख्नुभएको छ र सपनाको विषयमा हामीलाई सोध्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरूलाई मन परेको छ भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी यदि तपाईहरूलाई प्रत्यक्ष फोन गरेर सोध्न चाहनुहुन्छ भने 9846658971 मा कल गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।